नेपालमा जति सडक सञ्जालको विकास भएको छ उति नै सवारी दुर्घटना बढ्दो छ। दुर्घटनामा ज्यान गुमाउनेमा सर्वसाधारणसँगै भिभिआईपीहरूको पनि लामै अभिलेख तयार भइसकेको छ। 25 माघमा भएको सवारी दुर्घटनामा घाइते भएका दाङ निर्वाचन क्षेत्र नम्बर खबाट निर्वाचित 5 नम्बर प्रदेशसभा सदस्य उत्तर कुमार ओलीको निधन भएको छ। गत सोमबार माघ 12 गते राति बारामा भएको सवारी दुर्घटनामा परी घाइते भएका बाराका प्रमुख जिल्ला अधिकारी गणेश भट्टराईको उपचारका क्रममा निधन भएको थियो। बारा दुर्घटनाका क्रममा घटनास्थलमै एसपी बलराम पोखरेलको निधन भएको थियो। यसअघि कार्तिक 10 गते काभ्रेमा भएको सवारी दुर्घटनामा पनि प्रहरीका उच्च अधिकारीले ज्यान गुमाएका थिए। मण्डन देउपुर नगरपालिका 6 मा जीप दुर्घटना हुँदा डीआईजी सुशील भण्डारीको निधन भएको थियो। सवारी दुर्घटनाले सुरक्षित सवारीकै निगरानी गर्ने प्रहरीका उच्च अधिकारीको मात्रै ज्यान लिएको छैन, राज्यका उच्च तहमा रहेका थुप्रैले अकालमा ज्यान गुमाएका छन्। 2073 असोज 9 गते त्रिशुली नदीमा कार खस्दा पूर्व गृह तथा परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरेले ज्यान गुमाए। मुक्तिनाथको तीर्थाटनबाट फर्किँदै गर्दा कार त्रिशुलीमा खसेको थियो। 2069 जेठ 22 गते भीमफेदीमा भएको दुर्घटनामा परी वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक एवं कुशल प्रशासक स्थानेश्वर देवकोटाको निधन भयो। सवारी दुर्घटनामा ज्यान गुमाउनेमा राजनीतिक क्षेत्रका उच्च पदस्थ व्यक्तिहरू पनि उत्तिकै छन्। 2066 माघ 8 गते तमलोपाका केन्द्रीय कोषाध्यक्ष सभासद श्रीकृष्ण यादवको मकवानपुर दुर्घटनामा निधन भयो। 2073 साउन 13 गते पूर्व अर्थ राज्य मन्त्री हरिराज खेवाको धनकुटामा भएको सवारी दुर्घटनामा परी निधन भयो। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापालाई पराजित गरेपछि खेवा राष्ट्रिय राजनीतिमा छाएका थिए। 2071 मंसिर 21 गते बागलुङमा भएको सवारी दुर्घटनामा परी नेपाली कंग्रेसका सभासद हरि खड्काको निधन भयो भने 2067 पुस 11 गते संखुवा सभाका सांसद डम्बर बहादुर खड्काको बसको ठक्करबाट ज्यान गएको थियो। सवारी दुर्घटनाबाट ज्यान गुमाउनेमा तत्कालीन एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको दुर्घटनाबाट पुरै देश स्तब्ध भएको थियो। 2050 जेठ 3 गते भएको यो सवारी दुर्घटनाले विश्व जगतलाई नै तरंगित बनाएको थियो। अनिसमा बस्ने